सम्पूर्णमा नमस्कार। तपाईँ यति बेला राष्ट्रिय बुलेटिन हेर्दै हुनुहुन्छ। हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आज हामी तपाईसँग फिल्म गाउँ आएको बाटोको व्यापार र फिल्म कस्तो रह्यो भन्ने विषयलाई लिएर यहाँहरूमाझ कुरा गरिरहेका छौँ। के यो फिल्म तपाईँले हेर्न छुटाउनु भयो कि दर्शकवृन्द? नवीन सुब्बाको निर्देशन रहेको फिल्म गाउँ आएको बाटो दोस्रो सातामा प्रदर्शनरत छ। विश्वका थुप्रै प्रतिष्ठित फिल्म फेस्टिभलमा पुगेपछि जेठ 25 देखि फिल्म घरेलु दर्शकमाझ आएको थियो। फिल्मले सुरुका दिनदेखि नै सुखद व्यापार गरिरहेको निर्माता अमोद राई बताउँछन्। उनका अनुसार सुरुवाती दिनमा आदिवासी जनजाति समुदायका र बौद्धिक वर्गका दर्शकहरू बढी थिए। दोस्रो शनिबारदेखि युवा वर्गका दर्शकहरू धेरै पाएका छौँ। निर्माता राईले भने, समग्रमा फिल्मले राम्रो गरिरहेको छ। दर्शकबाट प्रतिक्रिया पनि राम्रो पाइरहेका छौँ। विशेष गरेर बिदाका दिनमा कतिपय हलमा फिल्मको अकुपेन्सी 100% सम्म देखिएको छ। निर्माता राईको अनुसार फिल्मको व्यापार पूर्वतिर राम्रो देखिएको छ। दर्शक बढेसँगै कतिपय हलले सोमा समेत वृद्धि गरेको उनले बताए। फिल्मको ग्रस कलेक्सन रिपोर्ट भने सार्वजनिक गरिएको छैन। कलेक्सन एकैपटक जानकारी गराउने टिममा छलफल भएकाले सार्वजनिक नगरिएको निर्माता राईले बताए। उनले फिल्मलाई लिएर भइरहेको बहसले थप खुसी मिलेको बताए। व्यापारको पाटो एक ठाउँमा छ। फिल्मको कथा, निर्देशकको कामदेखि कलाकारको अभिनयलाई लिएर जुन बहस भइरहेको छ त्यसबाट थप खुसी छौँ, निर्माता राईले भने। गाउँ आएको बाटोमा दयाहाङ राई, पशुपति राई र प्रसन्न राई मुख्य भूमिकामा छन्। मेच्याएम पिक्चर्स र बाँसुरी फिल्मको प्रस्तुति रहेको फिल्मको कथा नवीन सुब्बा र महेश राईले लेखेका हुन्। दुर्गम गाउँमा बाँसको चोया बुनेर सामान्य जीवनयापन गर्दै आएको परिवारमा नवनिर्मित बाटोले ल्याएको उतार चढावको कथालाई फिल्ममा देखाइएको छ। यता फिल्म बोक्सीको घरले 51 दिन पार गरेको छ। नेपाली फिल्म क्षेत्रमा 51 दिन लगातार फिल्म लाग्नुलाई अति राम्रो मानिन्छ। तर यसैबीच निर्देशक तथा लेखक सुलक्षण भारतीले फिल्म बोक्सीको घर निर्माण युनिटले आफूलाई बेवास्ता गरेको भन्दै आक्रोश पोखेका छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै फिल्म आफ्नो कृति भएको समेत जनाएका छन्। उनले घुमाउरो पारामा लेखेको आक्रोश फिल्मकी निर्मात्री केके अधिकारीप्रति लक्षित देखिन्छ। आफू प्राथमिकतामा नपर्नु भनेको बौद्धिक चोरी भएको उनको भनाइ छ। मलाई जुन माया दर्शकहरूले दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मायाले आज चलचित्र बोक्सीको घर 51औं दिन मनाउन सफल भएको छ। उनले अगाडि भनेका छन्, बोक्सीको घरको कार्यक्रम भएको ठाउँमा लेखक र निर्देशकको उपस्थिति नहुनु र वास्ता नगरिनुले के सार्थकता राख्छ? उनले बोक्सीको घर आखिरमा कसले बनाएको चलचित्र भनेर समेत प्रश्न गरेका छन्। जे होस् दर्शकवृन्द, यस फिल्मका सबैजना एकजुट हुन सकुन्, शुभकामना। आजको जानकारीमूलक समाचार कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अरू पनि यस्तै जानकारीमूलक समाचार लिएर प्रस्तुत हुने नै छौँ। यस समाचारबाट राष्ट्रिय बुलेटिनका सम्पूर्ण टिम बिदा हुन्छौँ। धन्यवाद।